मध्यबिन्दु नगरपालिकाकै बासिन्दा आज पनि खानेपानीको समस्याबाट पीडित छन् भन्दा अपत्यारिलो। जम्मा जम्मै 850 घरधुरीमा 550 घरधुरीमै धारा छैनन्।
होइन, 850 छैन, अब लगभग 600 घरधुरीमै छैन कि।
चुहाडी कुवाहरू खोज्दै हिँड्नुपर्छ, एकदम दूषितै पानी मान्नुपर्छ त्यसलाई चाहिँ।
प्रयोग गरिरहनु भएको छ। एकदम
समस्या छ नि खानेपानी हजुरको 11 नम्बरमा पनि माथिपट्टि त्यो रोडदेखि उत्तर साइडतिर गाह्रो छ, 14 नम्बरमा त्यस्तै छ, अनि हजुरको 1 नम्बरमा पनि त्यस्तै छ, अनि 9तिर पनि त्यस्तै छ सर। त्यति राम्रो छैन मध्यबिन्दु।
यो नगरपालिका कति नम्बर वडा? मध्यबिन्दुको 14 नम्बर वडा हो। यो त अलिकति हामीले पहल गरेका छौँ भन्ने शब्द अलि सुहाएन कि त?
यो यसो हुने रहेछ यो कतिपय कुराहरू।
हाम्रो गाउँमा त खानेपानी नै छैन नि सर। यति धेरै राम्रा कुराहरू त छँदैछ नै, तर मध्यबिन्दु नगरपालिका नै हो हामी पनि, तर हाम्रो गाउँमा त पानी पनि छैन सर, पानीको सुविधा हुन सकेन। हामीले बार बार निवेदन दियौँ तर कतैबाट पनि पहल भएन भन्ने किसिमको उहाँहरूले गुनासो गर्दै हुनुहुन्थ्यो। नमस्कार, कार्यक्रम तथ्य कुराको यो दोस्रो सिजनको पहिलो भागमा यहाँलाई स्वागत छ। म दीपेन्द्र रेग्मी।
तथ्य कुरा, अफवाहको भिडमा सत्यको खोजी।
नवलपुरको मध्यबिन्दु नगरपालिका यति बेला मुलुकभर चर्चाको केन्द्रमा छ। कारण हो नेपालमै पहिलो पटक भित्राइएको खुशि शिक्षा अर्थात् ह्याप्पिनेस करिकुलम। विद्यालयका कक्षा कोठाहरूमा बालबालिकालाई हाँस्न, रमाउन र तनावमुक्त हुन सिकाइँदै गर्दा मिडिया र सामाजिक सञ्जालमा मध्यबिन्दुको खुब तारिफ भइरहेको छ। तर यही चमक धमक रूपी सुनौलो पर्दा पछाडि एउटा यस्तो क्रूर, निर्दयी र काकाकुल यथार्थ लुकेको छ, जसले सत्ताको विवेक र मानवताको अनुहारमाथि गम्भीर प्रश्न उठाइदिएको छ। आज पनि त्यही नगरपालिकाका हजारौं बालबालिका र नागरिकहरू काखमा रित्तो गाग्री र मनमा तिर्खाको ज्वाला बोकेर दुई घुड्की खानेपानी जस्तो जीवनको सबैभन्दा न्यूनतम आधारभूत आवश्यकताका लागि दैनिक महाभारत लडिरहेका छन्। नगरपालिकाले सुरु गरेको खुसी पाठ्यक्रम आफैमा उत्कृष्ट छ नै। पाठ्यक्रमको मर्म र यसले दिन खोजेको सकारात्मक सन्देशलाई बुझेपछि म स्वयं र हाम्रो समग्र टिमले समेत यसको सुरुवातकर्ता एवं मध्यबिन्दु नगरपालिकाका मेयर भीमलाल अधिकारीलाई क्यामेराकै अगाडि सार्वजनिक रूपमै सल्युट गरेका थियौँ। उहाँको दूरगामी दृष्टिकोणको अन्तर्मनबाट सम्मान गरेका थियौँ। राम्रो कामको निष्पक्ष प्रशंसा हुनुपर्छ र हामीबाट त्यो भइरहेको पनि छ। तर विडम्बना, कागजमा कोरिएको र मञ्चहरूमा कण्ठस्थ पारिएको त्यो खुसी वास्तविक प्रतिफल अझै पनि समाजको सबैभन्दा तल्लो तहका भुइँ मान्छेको दैलोसम्म पुगेको छैन। ठुला ठुला नारा, रोमाञ्चिक विज्ञापन र प्रायोजित प्रचार बाजीका बीच मध्यबिन्दुका ती अबोध बालक र विद्यार्थीहरू ओठ सुकाएर घाँटी ख्यारख्यार पार्दै विद्यालय जान आज पनि विवश छन्। जुन उमेरमा साना हातहरूमा रङ्गीन किताब र मनमा उमङ्ग हुनुपर्ने हो, त्यो सुकुमार उमेरमा एक गाग्री पानीका लागि घन्टौँसम्म कुरेर बस्नुपर्ने, त्यो पनि आउने नआउने ठेगान नहुने, यो कुन स्तरको न्याय हो? मञ्चमा बसेर दर्शन छाट्नेहरूलाई हाम्रो एक तितो तर कठोर प्रश्न छ। पेटमा भोकको आगो सल्किएको र घाँटीमा तिर्खाको खडेरी परेको एउटा काकाकुल बालकले कक्षा कोठामा बसेर खुसी शिक्षाको गहिराई कसरी अनुभूत गरोस्? पानी बिना तडपिएको बाल्यकालले उत्सवको गीत कसरी गाओस्? एक गाग्री पानीको लागि सिङ्गो बिहान नालाको टुटी हेरेर बसिरहेकी आफ्नी आमाको सङ्घर्ष देखेको त्यो अबोध बालक शिक्षकले सिकाएको खुसी शब्दको अर्थलाई कसरी वर्णन गर्ला? कतिपयलाई लाग्न सक्छ यो केवल नकारात्मकता ओकल्ने प्रयास हो, यसले कहिल्यै पोजिटिभ कुरा देख्दैन भनेर कोठाभित्र बसी व्यक्तिगत आलोचनाको तीर प्रहार गर्ने भजन मण्डलीहरूलाई यो हेक्का रहोस् कि यो केवल विरोध होइन, बरु सत्ता र शक्तिको नशामा लट्ठिएकाहरूलाई समाजको तल्लो तहको ऐना देखाउने इमान्दार प्रयास हो। सत्ता पाए कुर्सी भेटेको भोलिपल्टै काया पलट गरिदिने आश्वासन बाँडेर जनतालाई ललिपप दिएर फकाए झैँ विकास निर्माणका ठुला ठुला गफ हाँकेर सत्ता सम्हालेको त्यो स्थानीय सरकारले सधैँ प्रदेश सरकार र संघ सरकारका मुख मात्रै ताकेर बसिरह्यो। काकाकुल जनताको घरमा पानी पुर्याउने ठोस योजना र काम अघि बढाएन, बरु जे गर्यौं भयंकर गर्यौं भन्ने हास्य निर्माणका लागि एउटै खुसी पाठ्यक्रमको प्रचारका लागि वर्षमै कैयन गोष्ठी, छलफल, अन्तर्क्रिया जस्ता शीर्षकहरूमा म लगायत पत्रकारहरू बोलाएर प्रचार प्रसार मात्रै गरियो, तर ती रित्ता गाग्रीहरूसम्म ती पत्रकारका क्यामेरा पुग्दै पुगेनन् या पुग्नै दिइएन। सत्य घाम झैँ छर्लङ्ग छ। एउटा विषयमा उत्कृष्टताको ढोल पिटिरहेको नगरपालिकाले पिउने पानी जस्तो जीवन र मरणसँग जोडिएको संवेदनशील विषयमा किन यसरी आँखा चिम्लिरहेको थियो? यो कुनै कपुकल्पित आरोप होइन, यो त मध्यबिन्दुकै भूगोलमा जनतासँगै सुख दुःख साट्ने त्यहाँका जनप्रतिनिधि र वडाध्यक्षहरू स्वयंले आत्मग्लानिका साथ स्वीकार गरेको तितो सत्य हो। आफ्नै वडाका नागरिक पानी नपाएर छटपटिएको देख्दा त्यहाँका वडाध्यक्षहरू स्वयं आज यो व्यवस्थापनको लाचारीपनलाई स्वीकार गर्न बाध्य छन्। कुनै पनि स्थानीय सरकारको सफलताको मापन मिडियामा आउने हेडलाइनले होइन, गाउँको कुनामा बस्ने गरिबको घरमा बल्ने चुल्हो र तिर्खा मेट्ने धारोबाट हुनुपर्छ। यति बेला एउटा गम्भीर र भयानक प्रवृत्ति मौलाइरहेको छ, चाहे त्यो सत्ता र नेतृत्व होस् या राज्यको चौथो अङ्ग भनिने पत्रकारिता। सबैजना केवल सत्ताको गुलामी र राम्रा कुराको मात्रै कृत्रिम प्रचार गर्न लागि परेका छन्। जनताको आँसु, उनीहरूको वास्तविक भोगाई र धरातलीय तथ्यलाई योजनाबद्ध रूपमा लुकाउने खेल भइरहेको छ। तर सिंहदरबार र स्थानीय सरकारको कुर्सीमा बसेका शासकहरू र तिनका भजन गाउने मिडियाहरूले के हेक्का राख्न जरुरी छ भने जनता सधैँ लाचार र दृष्टिविहीन हुँदैनन्। जनताको तिर्खालाई बेचेर जसले आफ्नो नामको ब्रान्डिङ गरिरहेका छन् तिनको आयु धेरै लामो हुँदैन। जनताको दुःखलाई नजरअन्दाज गरेर केवल कागजी महल खडा गर्ने नेतृत्व होस् या सत्यलाई बन्धक राखेर चाटुकारिता गर्ने पत्रकारिता, समय आएपछि यी सबैको एक एक हिसाब र क्रूर शल्यक्रिया यहीँका सचेत नागरिकले सडकमै उभिएर गर्नेछन्। कुनै पनि स्थानीय सरकारको सफलताको मापन मिडियामा किनेका हेडलाइन वा मञ्चका लामा भाषणले होइन, गाउँको कुनामा बस्ने गरिबको घरमा बल्ने चुल्हो र तिर्खा मेट्ने धारोको पानीबाट हुनुपर्छ। मध्यबिन्दु नगरपालिकाले खुशी शिक्षा लागू गरेर देशकै ध्यान तान्न सफल भयो, त्यो आफ्नो ठाउँमा उत्कृष्ट छ। तर जबसम्म हजारौं बालबालिकाको ओठ सफा खानेपानीको अभावमा तिर्खाले फुटिरहन्छन्, तबसम्म यो खुशी शिक्षा केवल विपन्न वर्गमाथि गरिएको एउटा भद्दा र क्रूर मजाक साबित भइरहनेछ। नेतृत्वले समयमै चेतोस्। चर्चाको शिखर बढ्दै गर्दा फेदमा रहेका तिर्खाएका ओठहरूले भोलि सत्ताको जग नै हल्लाइदिन सक्छन्। पहिले बुझौँ धरातलीय यथार्थता, त्यसपछि सुनौ र हेरौँ मध्यबिन्दु नगरपालिकाका जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू र मेयर भीमलाल अधिकारीसँगको यो कुराकानी। हामी यो बरपिपलको डाँडामा बसेर मनोरम दृश्यलाई निहालिरहेका थियौँ। एकजना यहीँको भाइ, सायद उमेरले भाइ नै हुनुहुन्छ भन्ने हिसाबले मैले भाइ सम्बोधन गरेँ। मैले तपाईँको परिचय चाहिँ
नमस्कार, मेरो नाम चाहिँ केशवराज खनाल, म यही मध्यबिन्दु 13 निवासी।
यो ठाउँमा जहाँनिर अहिले हामी छौँ नि, यो ठाउँमा तपाईँ दैनिक आइराख्ने हो कि यसको नजिकै तपाईँको घर भएको हिसाबले केही कामले यहाँ आउनुभएको थियो, के थियो?
हजुर, घर चाहिँ यहीँ तल नजिकै हो, त्यही भएर हामी लगभग म आइरहेको छौँ यहाँ भनौँ न, 2-4 दिन बिराएर आइरहेको छौँ त्यत्तिकै मनोरञ्जनलाई।
के अहिले चाहिँ के गर्नुहुन्छ?
अहिले म पढ्दैछु भनौँ न, कोरियन भाषा पढिरहेको थिएँ, अहिले भाषा सकिएर बसेको छु।
हजुर, भाषा पढ्दै हुनुहुन्छ, जस विदेश जाने तर्खरमा हुनुहुन्छ।
तर्खरमा छु।
तपाईँ आफै विदेश जाने तर्खर गर्दै हुनुहुन्छ, तपाईँको गाउँ यसरी विकासको गतिमा अगाडि बढ्दैछ, यसबाट यो विकासले तपाईँलाई गाउँमै रोक्ने अथवा तपाईँलाई देशमै रोक्ने वातावरण बन्ने जस्तो तपाईँलाई नलागेर हो तपाईँ विदेशी लाग्नु भएको?
हजुर हजुर, मलाई त अब यहीँ बसेर पनि अब केही गर्छु भन्दा नि अब खासै केही देखिन्न, अब केही काम गरिहाल्यो भने पनि बजारहरू यताउति राम्रो छैन नि त। गाउँ अब विकट, अति नै विकट गाउँ छ हाम्रो। फेरि अहिले यहाँ अब खासै खानेपानीको व्यवस्था पनि छैन अहिलेसम्म पनि है। हाइवेबाट पनि लगभग त्यही 6 किलोमिटरभित्र पर्छ हाम्रो गाउँ होइन, मध्यबिन्दु 13। तर अहिलेसम्म अब बाटो त लगभग बरु बिस्तारै भइराखेको छ, बाटोहरू चाहिँ फराकिलो बनिसकेको छ, पिच चाहिँ बनिसकेको छैन। कुनै कुनै एक दुई ठाउँमा चाहिँ बल्ल सुरुवात भएको पिचको। तर खानेपानीको चाहिँ
भनेको गाउँलेकै पहलमा केही ठाउँमा पिच चाहिँ भएको छ र खानेपानीको अझै पनि समस्या छ, जुन सबैभन्दा महत्त्वपूर्ण कुरा हो मानवीय जीवनको लागि, त्यो नि समस्यामा छ।
हजुर हजुर, खानेपानीको चाहिँ एकदम समस्या हेर्नु महत्त्वपूर्ण। हजुर, एकदम खानेपानीको चाहिँ एकदम समस्या मान्छेहरूलाई चाहिँ।
कसरी जस्तै कहाँ के गर्नुपर्छ? तपाईँहरू खोला खाल्साकै पानी प्रयोग गरिरहनु भएको छ?
हजुर हजुर, एकदम चुहाडी कुवाहरू खोज्दै हिँड्नुपर्छ, खोलाकै पानी लगभग अब यसो अलिअलि सानो सानो ट्याङ्की स्याङ्की बनाएर खोलाकै पानी लिएर आएर धाराबाट चाहिँ हामीले अलिअलि खाइराखेका छौँ। त्यति पनि त्यो पनि एकदम स्वच्छ पानी होइन त्यो फेरि है, एकदम दूषितै पानी मान्नुपर्छ त्यसलाई चाहिँ। अनि पानीको चाहिँ
भनेको डाइरेक्ट आएको पानीलाई कन्जप्सन गर्दै हुनुहुन्छ।
प्रशोधन भएको छैन, यता फिल्टर सिल्टर केही छैन, डाइरेक्ट खोलाको पानीलाई चाहिँ ट्याङ्कीमा राखेर अनि धारा धारामा पुर्याइएको छ, त्यति मात्रै हो एकदम।
ए अनि जस्तै मध्यबिन्दु नगरपालिका पर्यो, यो त मध्यबिन्दु नगरपालिका अहिले साँच्ची नै भन्ने हो भने नवलपुर जिल्लाकै हकमा एउटा राम्रो नगरपालिकाको रूपमा अगाडि आइरहेको छ।
हजुर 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 हजुर
यद्यपि मध्यबिन्दु नगरपालिकाकै बासिन्दा आज पनि खानेपानीको समस्याबाट पीडित छन् भन्दा अपत्यारिलो यो म पनि सुन्दैछु अथवा मलाई पनि लाग्दैछ।
हजुर।
अनि यो चाहिँ कहिलेदेखि तपाईँहरू भोग्दै हुनुहुन्छ? पहिले यसको व्यवस्था थियो या यसको व्यवस्थापनको लागि कसैले चासो नदेखाएको जस्तो तपाईँलाई लाग्यो, के हो खास वास्तविकता?
मलाई चाहिँ अब के लाग्छ भने अरू विषयमा चाहिँ जे भए पनि यो खानेपानीको विषयमा चाहिँ अलिकति चासो नदिएको हो कि हाम्रो अब वडाध्यक्ष अर्जुन प्रसाद पङ्गेनी हुनुहुन्छ, उहाँले पनि अलिकति चासो नदिनु भएको हो कि त्यस्तो लाग्छ मलाई चाहिँ। गुनासो चाहिँ मेरो त्यही कुरामा छ है उहाँप्रति चाहिँ। अब अहिलेको युगमा भनेको खानेपानीको दुःख भोग्नु परेको गाउँलेहरूलाई भनेको एकदमै नराम्रै कुरा हो क्या यो चाहिँ।
त्यो पनि तराईको अथवा पूर्व पश्चिम राजमार्गको केही मात्र भित्र रहेको यो गाउँमा पर्दैन।
तराईको भागमा केही मात्रै भित्र हजुर, पहाडी एरियामा पनि पर्दैन। अब पहाडी एरिया भएकै थिएँ ल ठिकै छ, पहाडी एरिया हो दुःखै हुन्छ भन्नुहुन्थ्यो। अब समतल एरिया पनि त्यस्तो ऊ छैन, नराम्रो पनि छैन होइन, तर पनि छन्,
खानेपानीका स्रोतहरू पनि प्रशस्त छन्, जस त्यसको व्यवस्थापन चाहिँ भइदिएन होइन?
व्यवस्थापन चाहिँ भएन, खानेपानीको व्यवस्थापन चाहिँ भएन, त्यही हो।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो समय दिनुभयो त्यसको लागि।
हजुर
तपाईँ घुम्न आउनुभएको थियो, मैले तपाईँको समय लिएँ।
हजुर हजुर हुन्छ, धन्यवाद।
अलिकति उहाँले उठाएको विषय अलिकति गम्भीर छ, किनकि यही ठाउँमा जसरी यसरी यसलाई यो विकास गरिएको छ, यहाँ लाखौँ लगानी गरेर यो किसिमको भौतिक संरचनाहरू निर्माण गरिएको छ, यो गाउँमा नै खानेपानीको समस्या छ भनेपछि यहाँ आउने पर्यटकहरूको लागि खानेपानीको कसरी व्यवस्थापन हुन्छ, त्यो प्रश्न तड्कारो रूपमा अगाडि आएको छ। यो ठाउँको उन्नति र विकास हेर्ने चाहना हर कोहीको छ, हामी पनि त्यो चाहन्छौँ, तर विकास गर्दै गर्दा भौतिक निर्माण गर्दै गर्दा अत्यावश्यक कुराहरूलाई भुल्नु हुँदैन। अनि अहिलेसम्म त्यो पानीको खास व्यवस्थापन चाहिँ गरेको छैन। यो नगरपालिका कति नम्बर वडा मध्यबिन्दुको? 14 नम्बर वडा हो। तपाईँको नाम चाहिँ के हो खास? खगिसरा बयम्बु। ओके। जस तपाईँले सानैदेखि नै अब यो पानीको समस्या यहाँ त यो भोगिरहेको नै हो होइन? पहिले पहिले सानो सानोमा चाहिँ कहाँ जानुहुन्थ्यो पानी लिन? अहिले त पाइप आएछ यहाँ।
पँधेरामा
पँधेरा भनेको कति पर्छ?
टाढै पर्छ, एक घन्टा जस्तो लाग्छ।
एक घन्टा जान आउनलाई? एक घन्टा पर गएर पानी ल्याएर खाइन्थ्यो पहिले पहिले। अहिले यहाँ धार चाहिँ आएको छ, फेरि पानी त छैन फेरि।
अलि सुविधा चाहिँ भएको छ पहिलाभन्दा, तर अहिले पनि पुग्दैन।
यो के गर्छ खास स्टक गरेर त्यहाँ पानी स्टक गरेर चाहिँ अनि यहाँ ल्याउने हो।
हजुर, यो टङ्कीबाट ल्यान्छ, अनि यताबाट यो एउटा टङ्की छ, यहाँबाट छोडेर।
लगभग कति घर हुनुहुन्छ होला यो आसपासमा?
यतिमा मात्रै 26 घर छ के अरे, 26-27 घर।
मगर बस्ती नै हो पुरै होइन?
हजुर,
26 घर परिवार। खास आउने चाहिँ कहाँबाट हो त यो पानी?
यो तिन च्याङ्रा गएर।
चेङ्रा गएर भनेको
हजुर, यहाँबाट जाँदा हजुरले भेट्नुहुन्छ, यतै बाटोमा छ।
कति किलोमिटर जति पर्ला, कति समय लाग्छ
आधा घन्टा जति लाग्छ कि हजुर।
त्यहाँ पुग्नै? तपाईँ यहाँ बिहा गरेर आएको कति भयो?
5 वर्ष।
माइत पनि यहीँ भन्नुभयो होइन? 26 घर परिवार यहाँ छ। अब यो 26 घर परिवारले आजदेखि होइन कि जहिलेदेखि बसे तबदेखि नै यो पानीको समस्या चाहिँ यहाँ भोगिरहेका छन्। मध्यबिन्दु नगरपालिकामा पर्छ। मध्यबिन्दु नगरपालिकाले अन्य कार्यक्रमको लागि जुन किसिमले प्रायोरिटी दिइरहेको छ, तर सबैभन्दा पहिलो प्रायोरिटी दिनुपर्ने स्थानीय सरकारको काम पानी खान नपाएका आफ्ना स्थानीयहरूलाई पानी खुवाउन त प्रायोरिटी दिनुपर्छ। यो कुरा सम्बन्धित निकायसम्म पुगोस्, यो आग्रह हामी गर्न चाहन्छौँ। यहाँ अहिले पानी छैन, गाउरीहरू यो लाइन लागेको छ। एकजना स्थानीय उहाँ भेटिनु भयो, त्यही पनि उहाँलाई हामीले घरबाट बोलाएको है, घरमा हुनुहुन्थ्यो नजिकैको यतापट्टि, उहाँलाई बोलाएर खास यहाँको समस्याको बारेमा सोध्ने प्रयास गरेका हौँ।
तथ्य कुरा, अफवाहको भिडमा सत्यको खोजी।
कार्यक्रम तथ्य कुरा, तथ्य कुरा हरेक बिहिबार बिहान 8 बजेपछि रेडियो कावासोती 102.6 मेगाहर्जमा।
सत्यको खोजी।
मध्यबिन्दु नगरपालिकाको विभिन्न वडाहरूमध्ये वडा नम्बर 13 मा रहेका झन्डै 850 घरधुरीमध्ये 600 भन्दा बढी घरधुरीमा खानेपानी धारा नभएको र सार्वजनिक धाराहरूलाई समेत नियमित गर्न नसकिएको वडा नम्बर 13 का वडा अध्यक्ष अर्जुन प्रसाद पङ्गेनीले स्वयं स्वीकार गर्नुभयो।
13मा यसो छ, कस्तो सार्वजनिक धारा कि निजी?
जस निजी धारा नपुगेको घरहरू
घर निजी नपुगेको त हाम्रो सबै हो कि, सार्वजनिक धाराहरू पनि अझै फेरि थप्न पर्ने भएको छ। अब यो साउनबाट काम हुने भयो, त्यो नबन्दा चाहिँ यो के अरे यो अब अर्को त्यो नयाँ खानेपानी नबन्दा झेल अब यो सबै चाहिँ यो सार्वजनिक बनाउन पर्ने भयो फेरि पुरानै पानीलाई।
कुनै पनि घरमा छैनन्।
निजी धारो त हाम्रो लगभग चाहिँ 550 600 घर परिवारलाई नै छैन कि।
जम्मा जम्मी 850 घरधुरीमा 550 घरधुरीमै धारा छैनन्,
होइन 850 छैन, लगभग 600 घरधुरीमै छैन कि।
लगभग 600 घरधुरीमै छैनन्।
छैन कि। त्यो तमसरिया खानेपानीबाट अलिअलि जोड्नु भएको अलिअलि छेउछाउकाले, अरू सर्लक्कै छैन कि।
अनि त्यति धेरै घर परिवारमा धारा पुर्याउन नसकिएको कारण के हो?
यता मैनाघाट खानेपानीमा यो बजेटै नभएर कि यो उहाँ दुईटा टङ्की
अनि बजेट त अलि 6 करोडभन्दा बढी हामीले चाहिँ नि विनियोजन गरेका छौँ, त्यहाँ दिएका छौँ वडाहरूलाई यो कार्यक्रमको लागि भन्ने कुरो गर्दै हुनुहुन्थ्यो त मेयर साहबले त।
यो कहाँ कहाँ दिनुभयो? उहाँले दिनुभयो। हाम्रो वडामा चाहिँ नगरबाट खानेपानीलाई अहिले मर्मतको लागि कराउँदा कराउँदा 15 लाख परेको थियो।
हजुर,
त्यसले चाहिँ 32 33वटा धारा बनाइयो अनि पाइपहरू चाहिँ पुराना पाइपहरू चेन्ज गरेर नयाँ पाइपहरू खरिदेर धेरै ठाउँमा चाहिँ बिछाइयो। अझै चाहिँ लगभग 20वटा धारा पुगेन अझै सार्वजनिक धारा के
तल्लो भेगमै पनि पानी छैन त्यो मैनाघाट एरियामा।
छैन के। तल कस्तो छ भने त्यो अहिले सार्वजनिक धाराहरू छन् नि, अहिले जोडेर अलिअलि टेम्पोररी जस्तो चलेको छ।
हजुर,
फेरि त्यो बर्खा यो पानी पर्ने बित्तिकै भत्काइदिने, फेरि अझै थुप्रै काम बाँकी रह्यो। त्यो हुनाले फेरि साउनबाट थप बजेट अहिले मर्मतको लागि भने चाहिँ 10 लाख छ। अनि त्यो गराएर यो पुरानो खानेपानीलाई मर्मत गरेर चलाउँदै गर्नु पऱ्यो। नयाँ खानेपानी दुईवटा टङ्की बनाएको छ, दुईवटा बोरिङ छ, एउटा खानेपानी अफिस बनाएको छ, अनि पाइप पनि किनेर राखेको छ। अरू काम भएको छैन। अहिले प्रदेशले 20 लाख हालेको जम्मा कर्मागतमा।
तपाईँ आफै पनि त्यहाँको त अहिले दोस्रो पटक वडा अध्यक्ष होइन र?
दोस्रोचोटि हो नि, कम पहल गरेँ मैले, केन्द्रमा पहल गरेँ, डिपिआर सहित गएँ। अहिले पनि सचिव मन्त्री जम्मैलाई भेटेँ, तपाईँको बुझाएँ, प्रदेश गएँ बुझाएँ, यस्तो भने पुग्ने ठाउँ कहाँ पुगेको छैन। त्यहाँ भरतपुरमा रहेछ खानेपानी के ढल तथा के भन्ने एउटा रहेछ। फेरि त्यहाँ इन्जिनियर साहबहरू आउनुभएको थियो, हाजी साहब आउनुभएको थियो, उहाँहरूको लेभलबाट पनि बुझाएँ, जम्मै चिठी पत्र सबै बुझाएँ, मन्त्रालय गएँ।
यसमा ठ्याक्कै दोषी चाहिँ नि को हो त? यत्रो समयसम्म स्थानीयलाई एकदम आवश्यकताको कुरा पानी समेत खुवाउन नसक्नुमा
यो कस्तो भने यो चाहिँ प्रदेशले सुरुमा यो खास जिल्ला विकासले डिपिआर गरिदियो पहिल्यै, के अरे जिल्ला खानेपानी हुँदै, अनि यता स्थानीय तह भइसकेपछि प्रदेशले पैसा हालिदियो, बोरिङ र टङ्की र भवन बनाइदिइहाल्यो। त्यस पछाडि बजेटको लागि पटक पटक गर्दा कहिले 10 लाख कहिले 20 लाख गर्यो, त्यो पुरानो कामको भुक्तानी दिने भन्दै कटायो। अब केन्द्रमा पहल गरियो, यो प्रदेशको पैसाले नसकिँदो रहेछ भनेर केन्द्रमा पहल गरियो, तर केन्द्रले पनि पैसा हाल्दैन। यो फेरि कस्तो भने यो नेपाल सरकारको अनुदानमा बनाउन लागेको खानेपानी हो। जनताले चाहिँ परेको ठाउँमा खाल्टाखुल्टी खन्ने श्रमदान गर्ने, अरू चाहिँ सबै नेपाल सरकारले बिहोर्ने गरी त्यहाँपछि उपभोक्ताले आफ्नै किसिमले चलाउने गरी बनाउन लागेको यो
त्यहाँनिर स्थानीय सरकार आफैले पनि, नगरपालिका आफैले पनि त लगानी गर्न सक्थ्यो नि, पानीको लागि सक्थेन र?
नगरपालिकामा यसो हो कि अब त्यो मैले नगरपालिकामा भीम सर भनौँ मेयर साहबहरूलाई तपाईँको लेभलबाट पनि प्रयास गरिदिनु है भनेर मैले धेरैचोटि भने हो। उहाँलाई पनि त्यहाँको बारेमा जम्मै थाहा थियो, तर उहाँले मैनार खानेपानीको विषयमा कहीँ प्रयास गरे जस्तो लागेन मलाई। त्यो किनभने जति मैले धाएँ गरेँ तपाईँले गरिदिनु भएन भन्न पनि मैले अब त्यो मिलेन।
किन तपाईँहरू बिच अलिकति त्यो कन्फ्लिक्ट भएको हुनाले तपाईँहरू बिचको द्वन्द्वले गर्दा यो झन् अझै जनता मारमा परेका हुन्?
किनभने त्यो छैन पार मेयर र मेरो के नराम्रो भनेर उहाँले सेता पानीको अनि तल बाखोरको अनि उता 15 अब फेरि केन्द्रले प्रदेश अब एउटा पालिकामा एउटा दुईमा त दिँदैन फेरि त्यहाँ थियो। अब सरले उता पहल गरेर राख्नु भएको छ। मेरो अबको चोटिमा चाहिँ मैनाघाटको खानेपानीलाई अगाडि बढाउने समूह लगानी सहलगानी जे जे गरेर हुन्छ भन्ने कुरामा चाहिँ सरले पनि त्यो कुरामा जोड दिनु भएको अहिले। अब पहिला त्यतातिर
तपाईँको आवाज अलिक काटिएर आयो कि?
हजुर म अहिले गाडीमा छु कि।
मलाई सुन्दै हुनुहुन्छ?
त्यस्तै वडा नम्बर 14 को वडा अध्यक्ष मेनबहादुर दर्लामीले 596 घरधुरी रहेको वडामा 50% घरहरूमा मात्रै खानेपानीको धारा पुगेको बताउनु भएको छ।
वडा नम्बर 14 को राकाचुली खण्डको लगभग बुहारी, तरङ्गे, सारीडाँडा पुगिसक्यो, गोपी र केराबारी पुगिन्छ होला। यता चाहिँ रातामाटा खोज्दैछ। अनि यता चनौटो बतासतिर विचार भइसक्यो कर्मघाटमा राकाचुली खण्डको। अनि यता रायकोटको पनि लगभग लगभग भइसक्यो।
वडामा भएको घरधुरी सङ्ख्या कति हो?
596 समथिङ होला।
जम्मा 596
596 लगभग 50% चाहिँ धारा पुगिसक्यो।
भनेको लगभग 250 घरमा चाहिँ नि धारा पुगेको छ, 250 भन्दा बढीमा अझै पुग्न बाँकी छ।
हो।
जनतालाई पहिले पानी खुवाउनु पर्यो, अरू कुरा गर्दै गरौँला, विकास निर्माणका कुरा पछि गरौँला भनेर नगरपालिका आफैले पनि त घोषणा गर्न सक्थ्यो नि त, पानी त खुवाउन सक्थ्यो नि, होइन र?
अहिले पनि तपाईँको अझै बाँकी नै छ भाइ, तपाईँको धेरै ठाउँ बाँकी नै छ, त्यो ठाउँ हुँदै गएको छ। तपाईँको पनि त्यहाँ भौगोलिक कारणले गर्दा पनि समस्या भएको छ।
यता वडा नम्बर 15 का वडा अध्यक्षले 1700 घरधुरी मध्ये 500 घरधुरीमा मात्रै धारा पुगेको सुनाउनु भएको छ।
खानेपानीको धारो नपुगेको यस्तो छ नि सर।
हजुर,
अब पर्सौनी हाम्रो खानेपानीको धारो त प्रत्येक घरमा अहिलेसम्म पुगेको छैन। अनि हामी त्यहाँ लगभग 1700 घरधुरी छौँ।
वडाभरिमा 1700 घरधुरी हुनुहुन्छ,
1700 घरधुरीमा अहिलेसम्म हजुरको लगभग 500 घरधुरीमा मात्रै धारो गएको छ।
अरूमा
अब यो हजुरको साउनको पहिलो हप्तातिर जान्छ, अब लगभग 300 जतिमा घरधुरीमा। अनि अब यसपालि बल्ल अरूमा हुन्छ। हाम्रो 4वटा बोरिङबाट हजुरको बल्ल अहिले फेरि अलिकता 3 करोड जति पैसा परेको छ। अब साउनपछि काम हुन्छ। पुगेको छैन नि सर। पर्सौनी त खानेपानीको दुःख हो नि, एकदम समस्या
त्यही त मध्यबिन्दुमा पर्सौनी मात्र नभएर धेरै ठाउँमा यो खानेपानीको समस्या एकदम।
समस्या छ नि। खानेपानी हजुरको 11 नम्बरमा पनि माथिपट्टि त्यो रोडदेखि उत्तर साइडतिर गाह्रो छ, 14 नम्बरमा त्यस्तै छ, अनि हजुरको 1 नम्बरमा पनि त्यस्तै छ, अनि 9तिर पनि त्यस्तै छ सर। अब त्यति राम्रो छैन मध्यमा हाम्रो खानेपानीको एकदम अब
त सुन्नु न, मध्यबिन्दु नगरपालिका भरिमै खानेपानीको जुन एकदमै ठुलो समस्या मैले देखेँ।
धेरै समस्या, धेरै समस्या। डिपिआरहरू भएको, तर तपाईँको बजेट चाहिँ प्रदेश सरकारले थोरै थोरै हाल्यो, अनि कहिले 2 करोड, कहिले 1 करोड, कहिले 16 लाख, कहिले 15 लाख, कहिले 8 लाख यस्तो हाल्यो।
त्यो
अनि हामी अहिले फेरि अर्को डिपिआर तयार गरेर पर्सनले अब यसरी खानेपानी खान सकिन्न भने म अध्यक्ष भइसकेपछि अनि हजुरको केन्द्रमा गएपछि बल्ल अहिले त्यो धाराहरू त्यो 500लाई घरधुरीलाई दिन सकेको, अब फेरि 500लाई दिँदैछौँ। अनि अब बाँकी भएकोलाई पनि अब आउने साल हजुरको 83-84 अब विस्तार हुन्छ सर।
नगरपालिका भनेको आफैमा एउटा स्वायत्त सरकार हो, आफैमा अधिकार प्राप्त सरकार पनि छ।
हजुर,
तपाईँहरू प्रदेशको केन्द्रको मुख ताकेर बस्नुभयो चाहिँ किन आजसम्म? तपाईँहरूको कार्यकाल पनि सकिन लाग्यो, कार्यकाल सकिने बेलासम्म पनि तपाईँको आफ्नो जनतालाई अत्यावश्यक कुरा सुन्नु न, अत्यावश्यक कुरा पानी पनि
होइन, हामी त भिडेको भिडै हो। हामी त हजुरको अब सबै म आउँदाखेरि केही थिएन, अब त्यो सबै त्यसलाई फेरि अर्को नयाँ समिति बनाएर अनि प्रदेश सरकारले पनि केही गर्न सकिन्न, 8-10 लाखको कुरा मात्रै भन्यो। अब नगरपालिकाले पनि करोडौँ रुपियाँ हाल्न खानेपानीमा नसक्ने, त्यसपछि सङ्घमा गएर यताउता गरेर अहिले त्यतिसम्म भएको छ सर। अब नगरपालिकाले विशेष योजना हालेको छ वडा नम्बर 15मा, अब विशेष योजना स्वीकृति पनि भएको छ। अब यसपालि अब होला भनौँ, अब आशवादी छौँ, नत्र भने अब गँडा खोलाबाट 4-5 ठाउँमा लाइन लिएर आएको थियौँ, त्यो पनि अब सुक्खा खडेरी भएपछि त्यो खोलै सुक्ने, अनि इनार सिनारबाट अनि बोरिङ सोरिङबाट ठोकेर अलिअलि खाने क्रमहरू थियो तल्लो बेल्टातिर, माथिल्लो बेल्टातिर, यो भेउरान साइडतिर, गँडा खोलातिर त एकदम मुस्किल। अब अहिले गँडा खोलामा हामी आपूर्ति गर्दैछौँ। त्यसपछि अनि अब यसपालि फेरि माथिल्लो भेउरान गर्ने हो, अब नयाँ कार्ययोजना अनुसार यसपालि माथिल्लो भेउरानमा हुन्छ।
अब
अब डिप बोरिङमा पानी त छ, अब डिप बोरिङ सञ्चालन गर्न पर्यो।
अन्तिम समयसम्म पनि तपाईँले आफ्ना वडावासी सबैलाई पानी खुवाएर जान चाहिँ नसक्ने हुनुभयो होइन?
लगभग यस्तो छ सर, सकौँला जस्तो लागिरहेको छ। अब अहिले हजुरको अब बाँकी अहिले 500 घरधुरीलाई र अनि 500लाई खुवाइसक्यो, अहिले 500लाई साउनभरिमा जोड्न सकियो भने अब रहने भयो 50-100 घरधुरी।
हजुर,
50-100 घरधुरीलाई त हामी अब आउने 83-84 हाम्रो 2 करोड 98 लाख रुपियाँ परेको छ। अब त्यसबाट कम्तीमा पनि धारो जोड्ने कार्यमा सबभन्दा पहिला धारोलाई अगाडि लाने, त्यसपछि बल्ल अरू भवन बनाउने कुरा, फेरि अर्को बोरिङ गर्ने कुरामा हामी तेस्रो लाइनमा छौँ सर।
तपाईँहरूले हिजो भोट माग्ने बेलामा हामी तपाईँहरूको घर घरमा खानेपानी पुर्याउँछौँ भन्ने बाचा त गर्नुभएको हो, बाचा पत्रमा पनि उल्लेख गर्नुभएको हो होइन र?
हजुर हजुर,
नेकपा एमालेकै तर्फबाट मेयर पनि हुनुहुन्छ त्यहाँ बाहिर
होइन, मेयर एकदम हाम्रो नगरपालिका त अहिले हाम्रो जुन अहिले भीमलाल अधिकारी मेयर भएर आएपछि त यहाँ त खानेपानीमा पार्ने कुराहरू, विकास निर्माणका कुराहरू, फोहोर मैला व्यवस्थापन गर्ने कुराहरू, शिक्षालाई एउटा नमुना बनाउने कुराहरू, स्वास्थ्यमा तपाईँको एकदम नमुना ल्याउने कुराहरूमा त एकदम अग्रपंक्तिमा लाएर अब मध्यवर्ती हाम्रो मध्यबिन्दु नगरपालिका जतिको बजेट त अरू कुनै पालिकामा आएकै छैन। यसपालि पनि हाम्रो सङ्घीय र प्रदेशको बजेट लगभग हजुरको 43 करोड जति बजेट थियो सर। बिचमा अब जेनजी आन्दोलनले गर्दा 6-7 करोड काटियो, अब 34-35 करोडको काम हुँदै थियो। अहिले त्यो तेल मोगीको कारणले सबै अब यो पिच हुने कार्यक्रमहरू सबै रोकिएर बसेको छ।
होइन। अन्य विकास निर्माणका कुरा भन्दा पनि पहिलो आवश्यकता जनतालाई पानी हो नि त। हावा पछाडि मान्छेलाई चाहिने पानी।
त्यो त्यही भएर पानी हो भनेर अनि पानीमै कसिएर एउटा धाराले पनि पानी खाएको थिएन। अनि हामी जम्मा 4वटा बोरिङ मात्रै गाड्ने काम भएर रहेछ मभन्दा अगाडि। त्यसपछि म आएपछि ती सबै समिति नयाँ बनाएर हजुरको त्यसपछि पुरा किताबमा तपाईँको डिपिआर गरेर अब कसरी जुटाउन सकिन्छ भनेर गरेर अहिलेसम्म अब पानी खुवाउने कम तयारीमा हामी एकदम पस्किएर लागेको छौँ। 84मा मध्यबिन्दु नगरपालिका वडा नम्बर 15 का जम्मै उपभोक्ताहरूले जहाँसम्म प्रत्येक घरधुरीमा पानी जान्छ भन्ने कुरामा म प्रतिबद्ध छु सर।
विगत लामो समयदेखि नै मध्यबिन्दुका विभिन्न क्षेत्रमा खानेपानी आयोजनाहरू एकीकृत रूपमा सञ्चालन गर्ने भनिए पनि कामले गति लिन नसकिरहेको वडा अध्यक्षहरूले नै स्वीकार गरेका हुन्। स्थानीयहरू कुवा, इनार र असुरक्षित खोल्सा खोल्सीको पानी खान बाध्य छन्, जसका कारण वर्षायाममा पानीजन्य रोगहरूको जोखिम पनि उच्च रहेको छ। पानी लिनकै लागि बिहान बेलुकाको महत्वपूर्ण समय खर्चिनु पर्दा बालबालिकाको पढाई र स्थानीयको दैनिक रोजगारमा समेत प्रत्यक्ष असर परेको छ। मध्यबिन्दु नगरपालिकाले भने यस आर्थिक वर्षको बजेटमा खानेपानी क्षेत्रलाई प्राथमिकतामै राखेको दावी गरिरहेको छ। नगरपालिकाका अनुसार प्राविधिक कठिनाई र बजेट फन्डिङमा हुने ढिलाइले गर्दा लक्ष्य अनुसार काम हुन नसकेको हो, तर चालु आर्थिक वर्षभित्रै थप 500 घरधुरीमा धारा पुर्याउने लक्ष्य राखिएको छ। यसै सन्दर्भमा नगर प्रवक्ता रणबहादुर छेत्रीसँग हामीले विशेष कुराकानी गरेका छौँ। ए रणबहादुर सर बोल्नुभयो।
हजुर नमस्ते।
सर नमस्कार है, म दीपेन्द्र रेग्मी बोल्दैछु।
हजुर हजुर,
ठ्याक्कै नगरपालिकाको डाटा के छ, कति घरधुरीमा अझै पनि खानेपानी पुगेको छैन र कति गाउँमै खानेपानीको धारा पुगेको छैन भन्ने डाटा चाहिँ के छ सर? अब यहाँ नगर प्रवक्ता भएको हिसाबले यहाँलाई केही जानकारी छ कि?
ठ्याक्कै खानेपानीको धारै नपुगेको भन्ने त अब यति भनेर त अब हामी त्यो आकलन त त्यसरी चाहिँ डाटा निकालेको छैन, तर एकदमै कम न्यून उसमा छ। अब पानी पर्याप्त मात्रामा छैन, एक घर एक धाराको अवधारणा अनुसार चाहिँ हामीले त्यसरी पर्याप्त मात्रामा पानी पुर्याउन अझ सकिरहेको अवस्था छैन।
त्यो मात्रै भन्दा पनि केही गाउँ केही टोलमा त सार्वजनिक रूपमा धारा पनि रहेनछ नि सर।
तर
मैले केही समय अगाडि सायद यो वडा नम्बर 13 को हुनसक्छ, त्यहाँ पुग्दै गर्दा त्यहाँ एउटा पाइप बाटोको नजिकै।
13 हजुर हजुर हो, हाम्रो विशेष गरेर 13 र 14मा चाहिँ अलिकता समस्या छ। त्यसको लागि हामी पहल गर्दैछौँ। 2-3 ठाउँबाट लिफ्टिङले फाल्नुपर्ने, 14को हकमा पनि हाम्रो भेडाबारी साइडमा त्यहाँ समस्या छ।
हजुर
अनि त्यसपछि 13मै समस्या छ ढुवाकनदेखि माथिल्लो बेल्टमा।
हजुर।
समग्रमा अहिले हामी अब हामीसँग भएको साधन स्रोत अब प्रदेश सङ्घ लगायत सबै ठाउँबाट हामी अब अत्यन्तै त्यो स्वच्छ पिउने पानी खुवाउनको लागि जनताको पहुँच त्यसमा पुर्याउनलाई हामी अत्यन्तै जिम्मेवारी तरिकाबाट हामी लागिरहेको अवस्था हो।
तर नगरपालिका नै घोषणा भएको झन्डै झन्डै 10 वर्ष हुन लाग्यो।
हजुर हजुर हजुर
अब नगरपालिका बनिसक्दा पनि नगरभित्रका मानिसहरू सबैभन्दा पहिलो आवश्यकता भित्रको पानी पिउन पाइरहेका छैनन्।
हजुर छैन।
हामीले बाहिर मध्यबिन्दु नगरपालिकाको कुरा गर्दा खुशि शिक्षा लागू गरेको, खुसी पाठ्यक्रम लागू गरेको पालिका देशैभर एक किसिमको गर्व गर्ने त्यो वातावरण त्यसले बनाएको छ।
हजुर
तर स्कुलमा खुसी शिक्षा पढेर घर गएको विद्यार्थी पानी खान पाउँदैन।
हजुर
पानी खानको लागि ऊ आधा घन्टा एक घन्टा टाढा गाग्री लिएर बोतल लिएर जानुपर्ने अवस्था आज पनि छ।
हजुर हजुर।
भनेपछि हामी जनप्रतिनिधिहरू कहीँ कतै चुक्यौँ कि त?
अब जनतालाई खानेपानीको पहुँचमा पुर्याउन नसक्नु चाहिँ अब चुकेकै भन्नुपर्छ। अब हामीले खानेपानी प्रत्येक घरमा चाहिँ पुर्याउन नसक्नु, हामीले खानेपानी चाहिँ स्वच्छ पिउने पानी चाहिँ हामी उपलब्ध गरायौँ हाम्रो जनतालाई भनेर भन्न त मिलेन। तर प्रयास चाहिँ हाम्रो अत्यन्तै यो खानेपानीको विषयमा हामी अत्यन्तै नगरपालिका अत्यन्तै जिम्मेवारी भएर लागेको अवस्था हो। हामीलाई एउटा हाम्रो 13को केही भाग अनि 11को केही भाग चाहिँ हामीभन्दा पहिलाको स्थानीय सरकारले योजना परिसकेपछि पनि मुहानको एउटा जिम्मेवारी तरिकाले जहाँबाट पानी आउने हो त्यो ठाउँका जनतासँग लिखित रूपमा चाहिँ कुनै कागजहरू नगरेको मौखिक रूपमा त्यसलाई त्यो मुहानलाई सञ्चालन गर्ने गरी योजनाहरू आयोजनाहरू सञ्चालन भएको अन्तिम चरणमा आउँदाखेरि त्यहाँबाट पानीको मुहानमा जुन हामीले पानी त्यहाँबाट सञ्चालन गर्नुपर्ने हो त्यो सञ्चालनको अवधिमा उहाँहरूले नदिइसकेपछि हामी अर्को विकल्पको रूपमा चाहिँ अर्को मुहान खोजेर गर्दाखेरि पनि कतिपय ठाउँहरूमा हामीलाई अलिकता ढिलाइ भएको हो। अन्य ठाउँमा हाम्रो अत्यन्तै प्रयास जारी छ।
अत्यन्तै प्रयास जारी छ भन्दै गर्दा नि प्रवक्ताज्यू, हामीले प्रदेशको मुख ताकियो, सङ्घको मुख ताकियो, तर नगरपालिकाबाट छुट्टै किसिमले पहल गरेर ल ठिक छ नि त, तपाईँहरू जनप्रतिनिधि पनि भइसके पछाडि त बरु यदि अरूले पैसा दिन्नन् भने हामी जनश्रमदान नै गरौँ, तर सबैजना मिलेर यसरी खानेपानी चाहिँ पुर्याउँ भनेर त्यो कुरालाई प्रायोरिटी दिन नगरपालिकाले बजेट छुट्याउँदै गर्दा अन्य कार्यक्रमको लागि चाहिँ नि खुद्रा किसिमका बजेटहरू त छुट्याइरहेको, तर खानेपानीकै लागि भनेर नगरपालिका आफैले बजेट छुट्याउन नसकिरहेको, यो त अलिकति हामीले पहल गरेका छौँ भन्ने शब्द अलि सुहाएन कि त?
हजुर हजुर हजुर, यो यसो हुने रहेछ। यो कतिपय कुराहरू चाहिँ अब नगरबाट मात्रै खानेपानीलाई 2-4 करोडै छुट्याएर जाने सक्ने अवस्था पनि तत्कालै त्यो गर्न सक्ने अवस्था पनि नरहने रहेछ। त्यसमा हामीले 40-50 लाख 1 करोडसम्मको त्यसरी सञ्चालन गरेर हुनेमा त हामीले गरेका छौँ, हामीले गरेकै छैनौँ भनेर त भन्न सकिँदैन। हामीले त्यसरी 10-20 हजार 30-40 हजार बजेट विनियोजन गरेर हामीले जनतालाई पानी अवरुद्ध भएका ठेकेदारले नगरेका योजनाहरूलाई पनि हामीले कसरी मिल्छ त्यसरी प्रदेशसँग समन्वय गरेर हाम्रा सम्बन्धित कार्यालयसँग समन्वय गरेर हामीले पानी खुवाएका छौँ। तर अलि बढी नै रकम छुट्याएर चाहिँ पानी खुवाउने चाहिँ स्थानीय सरकारको अलिकता हैसियतले पनि आय स्रोतले र आन्तरिक स्रोतले पनि नभ्याएको चाहिँ हामीले महसुस गरेको हो। तर चाहना चाहिँ हो, के गर्ने अब सबैभन्दा ठुलो चाहिँ आर्थिकै रहेछ। त्यसले गर्दाखेरि जति हामीले गर्न सक्ने त्यति चाहिँ गर्न सकिएको छैन। अरू पहल चाहिँ भएको छ।
अब
नगरबाटै बजेट विनियोजन गरेर खानेपानी खुवाउनलाई चाहिँ अब अलिकता असम्भव जस्तो पनि रहेछ। सबै रकम लगाएर ठुलो रकम लगाएर पानी खुवाउनलाई चाहिँ अलिक गाह्रो नै हुने रहेछ।
तर सानो रकम पनि पछिल्लो आर्थिक वर्षमा मात्र केही रकम विनियोजन गरिएको केही ठाउँमा, तर त्योभन्दा अगाडि खानेपानीकै लागि भनेर नगरपालिकाले रकम विनियोजन गरेको पनि रहेनछ त।
जहाँ समस्या छ हामीले 10 लाख 20 लाख 25 लाख 30 लाख यसरी चाहिँ विनियोजन गर्दाखेरि त्यो योजना सम्पन्न हुन्छ भन्ने हिसाबको चाहिँ जनताले पानी खान पाउँछन् भन्ने ठाउँमा चाहिँ विनियोजन गरिएको छ। जहाँ अलिक बढी रकमै हो, हामीले मात्रै गरेर पनि त्यो सम्भव छैन भन्ने ठाउँमा चाहिँ अब त्यसरी गरिआए।
अब हाम्रो लगभग लगभग कार्यकालको अन्तिम अन्तिम क्षणतिर पनि छौँ एक हिसाबले भन्ने हो भने।
हजुर हजुर
अब स्थानीय चुनाव पछाडि जे होला त्यो अलग पाटोबाट रह्यो, हामी नै दोहोरिएर हामीले गरेका योजनालाई पुरा गर्न पायौँ भने त राम्रो भयो।
हजुर हजुर
यद्यपि त्यो हुन सकेन भने पनि अर्को समस्या होला।
हजुर
यद्यपि अब जनताको माझमा जाँदै गर्दा हिजो हामीले बाचा त गरियो, बाचा पत्रमा उल्लेख पनि गरियो, प्रत्येक घर घरमा धारा पुर्याउँछौँ, प्रत्येक बाटाहरूको चाहिँ सुदृढीकरण गर्छौँ भनेर। बाटाहरूको त्यो धेरै अझै ठुलो बजेट लाग्ने कुराहरू त धेरै नगरौँ पनि यहाँ अहिले। तर खानेपानी नै पुर्याउन नसकेका ती जनताहरूको घर दैलोमा जाँदै गर्दा अब ती जनताहरूलाई दिने जवाफ तपाईँहरूको चाहिँ के हुन्छ?
हजुर हजुर। होइन, त्यो त त्यहाँका जनताहरूले बुझ्नु भएको छ। नगरपालिकाले हाम्रो लागि खानेपानीको बाटाको अन्य विकास निर्माण स्वास्थ्य शिक्षाको लागि चाहिँ नगरपालिकाले के के गरेका छ, नगरपालिकाले गर्न सक्ने हैसियत के हो, नगरपालिकाको आर्थिक अवस्था के हो भन्ने कुरो चाहिँ मलाई लाग्छ सबै 15वटै वडाका जनताहरूले अत्यन्तै गहिरोसँग बुझ्नु भएको छ भन्ने चाहिँ हामीलाई लागेको छ। किन भन्दा जहाँ जुन समस्या छ नगरपालिकाको बजेटले भ्याउन सक्ने, गर्न मिल्ने, गर्न सक्ने काममा चाहिँ कहीँ पनि नगरपालिकाले कमी चाहिँ गरेको अवस्था छैन।
तर प्रवक्ताजी, तर होइन, तर केही क्षेत्रका जनताहरूले त के भन्दै हुनुहुन्छ भने होइन, नगरपालिकाले खास पहल गर्नुपर्ने कुरामा पहल नगरिदिएको हो, व्यवस्था गरिदियो। हामी कयौँपल्ट यो समस्या लिएर जाँदा पनि नगरपालिकाले सुनेको नसुने गरिदियो भनेर भन्नुभएको बाइटहरू त हामीसँग रेकर्डेड छ सर।
त्यो त अब सबैको सबै चाहिँ हामीले उहाँहरूले भनेको कुरा सबै ठिक हो भन्न त अब हामी पनि सक्दैनौँ। त्यो हजुरहरूले पनि मूल्याङ्कन गर्नुपर्छ।
हजुर
नगरपालिकामा कति चाहिँ अब स्रोत छ, त्यो स्रोत साधनलाई कसरी कुन कुन क्षेत्रमा चाहिँ प्रयोग गरेको छ, कसरी चाहिँ विनियोजन गरेको छ, त्यसलाई कार्यान्वयनको चरणहरू कसरी गरेको छ भन्ने विषयमा त यहाँहरूले पनि मूल्याङ्कन गर्ने कुरा हो।
हजुर।
अब सबैको इच्छा चाहना त अब हामीसँग त्यो किसिमको परिपूर्ति गर्नलाई त्यो किसिमको साधन स्रोत सबै कुरा हुनु पर्यो। हामीले जुन समस्या हो त्यसलाई पहिलो प्राथमिकतामा राखेर हामीसँग भएको बजेटबाट त्यसलाई सम्बोधन गर्ने काम चाहिँ हामीले गरेको जस्तो राम्रो गरेका छौँ भन्ने हामीलाई लागेको छ। अब त्यो गर्दा गर्दै पनि कहीँ कतै कुनै त्यस्ता समस्याहरू ओझेलमा परेको छुटेको हुन सक्छ, तर हामी कुनै आग्रह पूर्वाग्रहको हिसाब किताबबाट कहीँ कसैलाई पनि हामीले त्यस्तो किसिमको बाइस गरेको अवस्था चाहिँ छैन।
अब खानेपानीको सवालमा मध्यबिन्दु नगरपालिकालाई ठ्याक्कै लगभग कति बजेट भयो भने प्रत्येक घर घरमा पानी पुग्ने अवस्था है छ?
12-15 करोडै नभइकन चाहिँ हामी पानी पुर्याउन सक्ने अवस्था चाहिँ छैन।
12-15 करोड।
हजुर, सङ्घमा प्रदेशमा सबैसँग समन्वय गरेर कुनले कहाँ चाहिँ सम्बोधन गर्न सक्छ, नगरले कहाँ गर्न सक्छ, कुन योजनालाई नगरले सम्बोधन गर्ने, प्रदेशसँग कुन योजनाहरू चाहिँ हामीले माग गर्ने, सङ्घसँग कुन माग गर्ने, कसरी जाने यहाँका समस्याहरूलाई भन्ने हिसाबमा चाहिँ मध्यबिन्दु नगरपालिका अत्यन्तै जिम्मेवारी भएर लागेको छ। र अब हजुरको पहाडी बेल्टमा पनि सबै लिफ्टिङको कारणले ठाउँ ठाउँमा टङ्की बनाएर एउटाबाट माथि, माथिबाट अर्को माथि त्यसरी फाल्नुपर्ने अवस्था छ। विद्युतीकरण विस्तार गर्नुपर्ने छ खानेपानीकै लागि पनि। त्यसरी 14 नम्बरमा पनि हामीले अझ पर्याप्त मात्रामा त्यसरी काम गर्न सकिरहेको अवस्था छैन। सानो रकमले चाहिँ ती योजनाहरू सफल नहुने अहिलेसम्म मोटामोटी अझ त्योभन्दा बढी लाग्न सक्छ। कमसेकम हामीले 12-15 करोडको हाराहारीमा भयो भने हामीले
अहिलेको आर्थिक वर्षमा चाहिँ कति जति विनियोजन गरिरहेको छ खानेपानीकै लागि भनेर त्यो सेवा विस्तारको लागि नगरपालिकाबाट?
लगभग हामी 35-40 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ। अब त्योभन्दा बढी गर्ने अब हामीसँग आन्तरिक स्रोत पनि खासै छैन।
अनि प्रदेशबाट सङ्घबाट कति,
त्यसले गर्दा सबै कुरो हेर्दाखेरि अहिले अब तलब वृद्धि भएको अवस्था पनि भयो, त्यसले गर्दाखेरि पनि हामीले अझ पोहोर सालभन्दा पनि कम चाहिँ बजेट विनियोजन गर्न बाध्य भयो।
अनि सङ्घबाट प्रदेशबाट कति आउला अथवा के अनुमान गर्नुभएको छ, तपाईँहरूको अपेक्षा के छ त्यहाँनिर?
अहिले अब प्रदेशबाट चाहिँ अलिकता आशा छ, धेरै त होइन, अब 10-20 लाखकै हो। अब खासै चाहिँ हाम्रो क्षेत्रमा भन्नुपर्दा खानेपानीको हकमा सङ्घबाट त खै अहिलेसम्म त्यस्तो खानेपानीलाई भनेको छैन। एउटा हाम्रो उसको 15 नम्बर वडाको खानेपानीलाई चाहिँ त्यो निरन्तरको कर्मागत बजेट हो, त्यसमा चाहिँ लगभग 3 करोडको हाराहारीमा त्यहाँ खानेपानीको काम हुन्छ। अरू ठाउँमा चाहिँ प्रदेशबाट थोरथोरै सम्बोधन हुने काम चाहिँ भएको।
मलाई एकजना विशेष गरी त्यहाँको अग्रज व्यक्तित्वले तपाईँले मेयर साहबसँग भेट हुनुभयो भने चाहिँ यो प्रश्न राखिदिनु होला भन्नुभएको थियो। मेयर साहब यतिखेर बाहिर हुनुभएको हुनाले मैले तपाईँलाई नै एउटा यो कुरा राखेँ उहाँको तर्फबाट। विशेष गरी खुशि शिक्षा भनेर झन्डै झन्डै करोडभन्दा बढी बजेट लगानी गरियो, त्यहाँ प्रदेशले पनि सहयोग गरेको हुनाले त्यसको लागि नगरपालिकाले पनि बजेट छुट्याएर एउटा राम्रो काम त हो, त्यो नराम्रो काम कसैले भन्न खोजेको होइन त्यसलाई।
हजुर हजुर हजुर
यद्यपि त्यसलाई भन्दा प्रायोरिटी पहिला त्यो विद्यार्थीलाई पानी पिलाएर स्कुल जाने वातावरण गराउनु पर्थ्यो होला नि मेयरज्यू भनेर भनिदिनुहोस् न भन्नुभएको थियो। अब यसमा ठ्याक्कै उहाँलाई तपाईँको जवाब चाहिँ के हुन्छ नि?
हजुर। ए उहाँलाई अब मेरो जवाफ के भने, ठिक छ, हाम्रो पानीको समस्या चाहिँ एकातिर छ।
हजुर
सबभन्दा पहिला त हामी जन्मिँदा पनि मर्दा पनि हामीलाई चाहिने पानी नै हो। मैले त्यसमा चाहिँ त्यसलाई मैले कुनै पनि म सकारात्मक रूपमा लिन्छु, त्यो एकदम राम्रो हो, ठिक छ। त्यसलाई हामी भोलिका दिनमा अब त्यो विषयमा अत्यन्तै जिम्मेवारी भएर लाग्नेछौँ, सोच्नेछौँ। अब त्यसलाई अझ पनि के गर्न सकिन्छ भन्ने विषयमा जिम्मेवारी भएर लाग्ने कुरा रह्यो खानेपानीको हकमा। हजुरले भने प्रश्न, उहाँले राखेका प्रश्न एकदम जायज छ, ठिक छ। र अर्को खुशि शिक्षाको विषयमा एउटा के भन्दा अहिलेको परिवेश, अहिलेको जेनेरेसन, अहिलेको बच्चाहरू, अहिलेको समाज, यो सबैलाई विश्लेषण गर्दा अहिले अब हामी साँच्चै खुसी पानी खाएर खुसी हुने कि खेलेर खुसी हुने कि संस्कार, धर्म, संस्कृति, संस्कारी एउटा अनुशासित इमान्दारी भएर खुसी हुने कि खुसीका पनि धेरै पाटा, कसैले के कुरा राख्नुभयो भने जाडोमा त जाकेट लाउन पाए बच्चाहरू खुसी हुन्थे।
होइन, सबै पाटाहरू एकातर्फ छन्, फेरि पनि मेरो सल्युट छ खुसी पाठ्यक्रमको हकमा चाहिँ जुन कुरा तपाईँहरूले लागू गर्नुभएको छ।
हजुर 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 हजुर
यद्यपि मान्छे खुसी हुनको लागि पहिला बाँच्नु पर्यो, बाँच्नको लागि हावा सँगसँगै पानी पनि चाहियो हो।
चाहियो।
त्यो कुरालाई चाहिँ यहाँहरूले अलिकति प्रायोरिटी दिएर त्यहाँका जनताहरू जुन किसिमले अझै पनि रित्ता गाग्रीहरू देखाउन बाध्य हुनुहुन्छ, दिउँसोको घाममा पानी कतिखेर आउला भनेर त्यहाँ कुर्न,
हजुर हजुर। आज यही हो खुशि शिक्षाले दिन खोजेको हजुरले भनेको जस्तै अहिलेको परिवेश, अहिलेको समय, अहिलेको जेनेरेसन, अहिलेको रीतिरिवाज, संस्कार, धर्म, हरेक कुरालाई आज साँच्चै भन्ने हो भने अब नैतिकताकै कुरा गर्ने हो भने आज हजुरको घरमा जाँदै गर्दा, मेरो घरमा आउँदै गर्दा, कुनै बाटोमा हिँड्दै गर्दा अहिलेको जेनेरेसनको अहिलेको अवस्था कस्तो छ, यो साँच्चै वास्तवमा आज हामी योजनाहरू जनश्रमदानको कुरा छ, नगदको कुरा छ, श्रमको कुरा छ, हरेक कुराहरू छ। आज कहीँ कतै बोल्ने अवस्था छैन, गल्ती गरेकोलाई गल्ती गरेको भन्ने अवस्था छैन, राम्रो गरेकोलाई राम्रो गरेको भन्ने अवस्था छैन। हरेक कोणबाट चाहिँ मान्छेले एक न एक ठाउँबाट आरोप प्रत्यारोप, अब यो किसिमको एउटा त्यो संस्कार चाहिँ अगाडि बढिरहेको अवस्थामा हाम्रो खुशी पाठ्यक्रमले साँच्चै एउटा जिम्मेवारी, एउटा संस्कारी, एउटा यो समाज बिग्रिन लागेको समाजलाई एउटा सही ढङ्गले एउटा सकारात्मक एउटा अगाडि बढाउन, एउटा सृजनशील समाज निर्माण गर्न अहिलेको युवाहरूलाई पनि साँच्चै हामी यो हिसाबबाट जानुपर्छ है। हिजोको परिवेश, अहिलेको परिवेश र अब भोलि हुने परिवेशलाई एउटा साँच्चै मूल्याङ्कन गरेर अब हामी कसरी अगाडि बढ्दा हाम्रो समाज चाहिँ एउटा सही ढङ्गले अगाडि बढ्न सक्छ। हामी पनि जिम्मेवारी, इमान्दारी, कृतज्ञता, मान सम्मान सबै कुरो हुन सक्छौँ भन्ने हिसाबको एउटा यो वातावरण चाहिँ क्रिएट गरेर अगाडि गयो भने भोलि कमसेकम यो समाजमा रहन, बस्न, हिँड्न, बस्न, खान हरेक कुरा एउटा चाहिँ राम्रो एउटा वातावरण बन्छ भन्ने हिसाबले हामी लागेको हो। अब अहिले त तपाईँको विरोधमा जसले विरोध गर्यो, जसले नकारात्मक टिका टिप्पणी गर्यो, उसकै अब एउटा हाई हाई भएको छ। साँच्चै समाज आज कता गइरहेको छ, कुन साइडमा बगेको छ, आज त्यहाँ बस्ने बाबा आमाहरूको कुन अवस्था छ, आज अहिलेको जेनेरेसन कता गएको छ।
यसमा गल्ती हामीले पनि गऱ्यौँ क्या हो के प्रवक्ताजी? हामीले सपना अलि धेरै देखायौँ के। हिजो निर्वाचन लड्दै गर्दा, हिजो चुनावमा हामीहरू जाँदै गर्दा हामीले यति कुरा चाहिँ गर्न सक्छौँ, योभन्दा बढी चाहिँ गर्न सक्दैनौँ भन्ने किसिमले हामी पनि त गइएन। हामीले बाचा गर्ने बेलामा चाहिँ प्रत्येक घर घरमा हामी खानपानी धारा पुर्याउँछौँ, प्रत्येकको घरको अगाडि हामी चाहिँ नि मोटर बाटो पुर्याउँछौँ भनेर बाचा गरियो। अनि त्यो नपुर्याइ
होइन गरियो, त्यो पनि गरियो, शिक्षामा नि गरियो, होइन हामीले गऱ्यौँ।
हो त्यो
स्वास्थ्यमा पनि हामीले बाचा गऱ्यौँ, स्वास्थ्यमा पनि हामीले ज्येष्ठ नागरिक घर घरमा चाहिँ 3-3 महिनामा चेक जाँच हामीले गरेका छौँ। बर्थिङ सेन्टर पनि ठाउँ ठाउँमा हामीले अरुण खोलामा एउटा, नगर अस्पतालमा एउटा, कौसती कलुवामा एउटा, हामीले 3 ठाउँमा यसरी राख्नेछौँ। स्वास्थ्यको हब अनि व्यापारिक हब, यी हामीले बोलेका कुराहरू त हामीले कतिपय हामीसँग भएको साधन स्रोतलाई परिचालन गरेर हामीले सम्बोधन गरेका छौँ। तर खानेपानीकै लगायत बाटोघाटोको कुराहरू होला, विद्युतको कुरा होला, यी सबैको सबै चाहिँ हामीले धेरै थोरै थोरैभन्दा हामीले धेरै समस्याहरू हामीले सम्बोधन गरेका छौँ। त्यसलाई अब अहिलेको समाजले सकारात्मक रूपमा लिनेहरूले, बुझ्नेहरूले अब बुझेर पनि बुझ पछाउनुहुन्छ। हिजो कालोपत्रे नभएको ठाउँमा, ग्राभेल नभएको ठाउँमा, बाटोघाटो नपुगेको ठाउँमा, विद्युत नपुगेको ठाउँमा, पुल कुलेसाहरू नपुगेको ठाउँमा, कलभर्टहरू नभएको ठाउँमा, कृषि सडकहरू नखुलेको ठाउँमा, हरेक क्षेत्रलाई समेटेर हामीसँग भएको साधन स्रोतलाई परिचालन गरेर हामीले चाहिँ समस्याहरू, जनताको समस्याहरू, मनछुने कुराहरू, कामहरू पनि, आवश्यक कामहरू पनि हामीले गरेका छौँ। तर जनताका चाहना अनुसार हामीले सबै समस्या सम्बोधन गऱ्यौँ, राम्रो गऱ्यौँ भनेर चाहिँ अब हामीले भन्ने अवस्था चाहिँ छैन।
हो।
भएको
जनताको चाहना अनुसार भन्दा पनि हामीले नै गरेका बाचा अनुसार पनि त पुरा गर्न सकिएन नि, होइन र?
हजुर होइन, धेरै जसो त पुरा गरिएको छ। मैले भन्नुपर्दा मेरो वार्डको हिसाबमा र मध्यबिन्दु नगरपालिकाको हकमा हामीले काम पनि गरेका छौँ।
पुरा गर्ने कोसिस।
गर्दै गर्दै पनि हामीले नसकेर अब देशको परिस्थिति हामीले चाहे अनुसारको बजेट नभएको कारणले पनि हामीले कतिपय समस्याहरू हजुरले भने जस्तै खानेपानीकै हकमा हामीले अलिकति मन खुसी हुने हिसाबले हामी काम गर्न नसकेकै हो, त्यसलाई त म स्वीकार्छु।
हजुर,
तर प्रयास हाम्रो चाहिँ जारी छ।
हस्
स्थानीयदेखि सँगसँग हाम्रो प्रयास मध्यबिन्दु नगरपालिका अत्यन्तै लागेको छ।
हस् प्रवक्ताजी, यहाँको यो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
म दुवाकुन क्षेत्रमा केही दिन पहिले पुगेको थिएँ। त्यहाँको माथिपट्टि एउटा चौतारीलाई घेरेर त्यहाँ एउटा पर्यटकीय स्थल बनाउने त्यो जमर्को गरिराख्नु भएको रहेछ।
मध्यबिन्दु त्यहाँ ऊ छ, पर्यटकीय क्षेत्रको विकास भएको छ।
हजुर, त्यहाँ त्यो बनाउँदै हुनुहुँदो रहेछ। बाटो कच्ची छ।
पार्क, मध्यबिन्दु पार्क बनाउनु भएको छ।
हजुर, बाटो कच्ची छ, यद्यपि जान माथि गइसकेपछि एउटा राम्रो प्रयास तपाईँहरूले गर्नुभएको रहेछ। तर त्यही क्षेत्रमा भेटेका केही युवाहरू त्यहाँका स्थानीयसँग मैले कुराकानी गर्दै गर्दा हाम्रो गाउँमा त खानेपानी नै छैन नि सर, यति धेरै राम्रा कुराहरू त छँदैछ नै, तर मध्यबिन्दु नगरपालिका नै हो हामी पनि, तर हाम्रो गाउँमा त पानी पनि छैन सर, पानीको सुविधा हुन सकेन, हामीले बार बार निवेदन दियौँ तर कतैबाट पनि पहल भएन भन्ने किसिमको उहाँहरूले गुनासो गर्दै हुनुहुन्थ्यो।
हो,
खास के हो?
होइन, मलाई योभन्दा अगाडि पनि यो क्वेसन आइरहेको थियो। अब मैले हेरिरहेको छु मध्यबिन्दु नगरपालिकाको खानेपानीको कहाँ कहाँ के के समस्या छ भन्ने मलाई राम्रोसँग थाहा छ। म गाउँ बस्तीमा कुना कुना टोल टोलमा म दैलो दैलो म पुगेकै छु। हिजो हामी आउँदाखेरि खानेपानीको ठुलो समस्या, त्यो समस्या एकैचोटि समाधान गर्नु न प्रदेशले पैसा हालिदिने, एक घर एक धारा भने पनि प्रदेशले सुरुमा अलिकति पैसा हालिदियो, ठेक्का भयो, त्यो ठेक्काको पैसा पनि दिएको छैन, अनि पैसा पनि हाल्दैन। अब एउटा योजनामा 15-17 लाख करोडका चाहिँ योजनामा 10 लाख 15 लाख हालेर बसेको छ प्रदेशले। सङ्घले सानो योजना भन्छ, गर्दै गर्दैन, त्यहाँ पुगेकै छैन, फाइलै पुगेको छैन, अनि सङ्घले गर्दैन। स्थानीयसँग पैसा छैन, स्थानीयका 20-30 लाख 50 लाखले तपाईँको पानी खाने योजना सम्पन्न भइहाल्दैन। अब हामी बडा चाहिँ एक दुई वर्ष हामीले हेऱ्यौँ, प्रदेशतिर धायौँ, केन्द्रमा धायौँ, निकै निकै जोड गऱ्यौँ, जोड नगरे होइनौँ, तर केन्द्रको पनि बजेट आउन सकेन, स्थान तपाईँको प्रदेशको पनि ठुलो योजना परेन। अब अहिले हामीले जस्तो पर्सौनीको खानेपानीमा हामीले विशेष योजना हालिदिएका छौँ, यहाँ सेतापानीको खानेपानीमा विशेष योजना समप्रयोग योजनाहरू हालिदिएका छौँ। चाहन्छौँ यो वर्ष मात्रै हामीले 6 करोड जतिको योजना त खानेपानीमा पैसा हालिदिइसकेका छौँ, नगरपालिकाको पैसा होइन, त्यो भनेको थोरै होइन, 6 करोड यो वर्षको। अब त्यहीँ त्यो 13 नम्बरको पनि कोर्थातिरको पानी त्यहाँ काम भइरहेकै छ, अब योजना सम्पन्न भएको छैन, त्यहाँ पानी चलिरहेछ। यहीँ यो 13 नम्बरको मैनाघाटमा अलिक समस्या छ। अस्ति भर्खरै पनि मैले अलिकति बजेट वडाध्यक्षजीलाई ल त्यहाँ कसरी हुन्छ जनतालाई पानी खुवाउने बनाउनु, 8 लाख 10 लाख 15 लाख 20 लाख पैसाले चाहिँ समस्या हुँदैन, कसरी हुन्छ तपाईँको चाहिँ अहिले समाधान गर्दै जाउँ, पछि ठुलो योजनाहरू सम्पन्न गरौँला भने अहिले प्रदेशमा पनि हामी त्यो कुरा एटेम्प गरेका छौँ। सायद यो वर्ष अलि अलि पैसा प्रदेशबाट हालिदिनुहुन्छ कि भन्ने मान्य मन्त्रीजीहरूसँग कुराकानी भएको छ, कर्मचारी साथीहरूसँग कुराकानी भएको छ। अब त्यहाँ मैनाघाटको खानेपानीको समस्या उहाँहरूले उठाएको कुरा समस्या हो, मैले देखिरहेकै छु।
लगभग अझै कति घर धुरी चाहिँ पानी नपुगेको अथवा धारा नपुगेको छ सर?
हामीले होइन टेन्टेटिभ ठ्याक्कै मलाई एक्ज्याक्ट कति घरधुरी भन्ने अहिले मलाई चाहिँ छैन। पानी खाइरहनु भएकोहरूले पनि त्यो कम्फर्टेबली तपाईँको 24 आवर पानी झर्ने खालको अवस्था चाहिँ छैन। कतिपय ठाउँमा धाराकै समस्या पनि छ। त्यो समस्या अब अहिले पनि त्यहाँ काम गरिरहनु भएको छ, अहिलेकै पैसा पनि त्यहाँ लागु भई चलिरहेछ। अब अहिले पनि यो पैसा पर्छ। अब त्यस्तो रह्यो भने हामी यो वर्ष आगामी वर्षको चाहिँ समपूरक योजना 1-1.5 करोडको योजनाहरू पनि मैनाघाटमा हालेर सकेसम्म पानी खुवाउने पक्षमा चाहिँ छौँ। मैनाघाट हाम्रो प्रायोरिटीमा छ।
तपाईँले आफ्नो महत्त्वपूर्ण समय छुट्याएर हामीलाई समय दिनुभयो, यसको लागि तपाईँप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
ल यहाँलाई पनि जुन महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो र विषयवस्तुहरू जिज्ञासाहरू राख्नुभयो, यो एउटा सुअवसर प्रदान गर्नुभएकोमा दिपेन्द्रजी यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
यो टिम बिदा चाहन्छु। नमस्कार।
तथ्य कुरा, अफवाहको भिडमा सत्यको खोजी।